नेपालमै बसेर विदेशमा गएको जस्तै भाइब चाहियो भने यो ठाउँमा जानुहोला। एस्थेटिक ठाउँ मनपर्छ भने यो ठाउँमा जानुहोला। पक्कै हजुरलाई 100% मनपर्छ यो ठाउँ। यो ठाउँको नाउँ चाहिँ तारागाउँ म्युजियम is located in बौद्ध अनि चाबेलको बिचमा अनि हयात रेजेन्सी होटलको साइडमा। इफ हजुरको गोजीमा 250 छ भने जानु तारागाउँ म्युजियम हेर्न। अब सोच्दै हुनुहुन्छ 250 कहिलेदेखि भयो र भनेर। अनि म भन्न चाहन्छु, यो चाहिँ नेपाल हो, जहिले नि ट्याक्स बढ्न र घट्न सक्छ। टिकट प्राइस नै त्यस्तै हो, जहिले नि बढ्न र घट्न सक्छ। अहिले चाहिँ 250 हो, पहिले चाहिँ 50मा स्टार्ट भएको थियो सुरु सुरुमा 1-2 साल उता, अनि अहिले चाहिँ बढ्दै बढ्दै गएर 250 पुगिसकेछ। तर हजुरसँग आइडी कार्ड छ, स्टुडेन्ट आइडी कार्ड भने हजुरलाई 50को डिस्काउन्ट पाउनुहुन्छ भने 250मा 50 घटाउँदा जम्मा 200 बाँच्नुभयो। अब 200को टिकट किनेर त्यो तारागाउँ म्युजियम हेर्न जानुभन्दा राम्रो 200को एक प्लेट मोमो भइहाल्छ सोच्दै हुनुहुन्छ होला, तर त्यस्तो होइन। त्यो म्युजियममा चाहिँ हजुरलाई हेर्न पाउनुहुन्छ एकदम पुरानो खालको आर्किटेक्चर अनि त्यस्तो एकदम शान्त भएको वातावरण अनि पुरानो खालको फोटोग्राफ्सहरू हेर्न सक्नुहुन्छ त्यहाँ। अब सो त्यो एकचोटि हेर्न जानुहुन्छ कि नै यो भिडियो हेरेर अनि डिसाइड गर्नुहोला। धन्यवाद। यो चाहिँ तारागाउँ म्युजियमको फ्रन्ट। फ्रन्टमै यस्तो भाइब छ कि एकदम शान्त। अनि यो चाहिँ हाम्रो पार्किङ, यहाँबाट माथि चढेर जाने हो। अनि टिकट काउन्टर यहाँ पछाडि छ मेरो। यो चाहिँ टिकट काउन्टर, त्यहाँ जाने, त्यहाँबाट चढेर जाने माथि। अनि यो हाम्रो टिकट काउन्टर, यहीँ आफ्नो आइडी कार्ड दिने, टिकट कटाउने अनि भित्र छिर्ने। इफ हजुरसँग स्टुडेन्ट आइडी कार्ड छ भने 50 रुपियाँ डिस्काउन्ट पाउनुहुन्छ। सुरुमै नै हेर्न सक्नुहुन्छ हारेपारी बोट बिरुवा अनि बिचमा घर। यहाँ चाहिँ म्याप कुन कहाँ छ भनेर यहाँ एकदम मजाले हेर्न सक्नुहुन्छ। इफ हेर्नु छ भने भिडियो स्टप गरेर हेर्न सक्नुहुन्छ। यो ठाउँ भिजिट गर्दाखेरि बाहिरबाट आर्किटेक्चर र नेचरको मेलमिलाप हेर्न सक्नुहुन्छ। बाहिर रुख बिरुवा अनि एकदम आधुनिक तरिकाले बनाएको यो घरहरू चाहिँ एउटा नेक्स्ट लेभलको आर्किटेक्चर अनि नेचरको मेलमिलाप रहेछ। यो नि सोच्न सक्नुहुन्छ, बिना रुख बिरुवा काटेर त्यहाँ एउटा मोडर्न बिल्डिङ बनाउनको लागि। अनि यहाँ चाहिँ प्रेजेन्ट अनि पास्ट अनि फ्युचरको कुरा गरिएको छ। तारागाउँ पहिला कस्तो थियो, अहिले कस्तो छ अनि फ्युचरमा कस्तो हुनेवाला छ। अनि फेरि यहाँ पनि हेर्न सक्नुहुन्छ तारागाउँ म्युजियमको एकदम म्याप, कुन ठाउँ कहाँ छ भनेर। अनि यहाँ हेर्नु, त्यहाँसम्म तारागाउँ म्युजियमको प्रोपर्टी हो। अनि उतापट्टि हयात रेजेन्सीको पार्किङ, अनि उतापट्टि हजुरलाई एक इन्ची पनि भित्र छिर्न पाइँदैन। यो बिल्डिङभित्र पनि एकदम हुन्छ नि मजाको क्रिएचरहरू, ओल्ड टेक्चरमा पिक्चरहरू अनि पेन्टिङहरू राखेको रहेछ। अनि एउटा खासमा के अरे नि, यो कपलहरूको लागि पनि एकदम राम्रो ठाउँ हो क्या, भिजिट गर्नको लागि, चिल गर्नको लागि, कपलहरूको लागि। अनि यो पिक्चर चाहिँ पिक्चर होइन, भिडियोग्राफी हो। एउटा इमोसन हेराउँछ के, कति मजाले क्रिएट गरेको होला यो इमोसनलाई, कति एटेम्पमा यो क्याप्चर गरेको होला, यति मात्र। यो चाहिँ त्यो बिल्डिङको झ्यालबाट हेर्दैछु मैले, हेर्न सक्नुहुन्छ। झ्यालबाट हेर्दा नि बुझिरहेको छैन झ्यालबाट हो कि रियलमा बाहिर गएर हो। यो सबै आर्ट ग्यालरीहरू छन् जहिले कति वर्ष पहिलादेखि बनाएको रहेछन् यार।
अनि त्यो बिल्डिङ हेर्नु छ नि, त्यो चाहिँ हयात रेजेन्सीको प्रोपर्टी हो, उता छिर्न पाइँदैन। यो चाहिँ पुरानो लगभग धेरै पहिलाको डेली युजमा काम गर्नेहरू युटिलिटीहरू। अनि यहाँ चाहिँ आर्ट ग्यालरी, त्यो तारागाउँ म्युजियमको आर्ट ग्यालरीमा छिरेछौँ हामीले। कुनै पिक्चर पनि रहेछ, कुनै आर्ट पनि रहेछ, कुनै हुन्छ नि हातले बनाएको, हातले कोर्याएको पनि रहेछ। यो चाहिँ भक्तपुरको दरबार हो, जुन चाहिँ हातले कोर्या रहेछ हेर्दाखेरि त्यस्तै बुझेँ मैले नि। अनि यो चाहिँ डेली रूपमा काम गर्नेहरू हतियारहरू जुन चाहिँ डेली रूपमा युज गरिन्छ। अनि यो चाहिँ ओल्ड टेक्चर अफ पहिलाको जमानामा काठमाडौँ कस्तो थियो अनि अहिले कस्तो भइसकेको छ यहाँ हेर्न सक्नुहुन्छ। यो भक्तपुरको, पहिला भक्तपुर एकदम कति शान्त र सफा थियो, अनि अहिले मात्र रुख रुख सबै काटेर मात्र घर नै घर छ। यो आर्ट ग्यालरीमा छिर्नु बित्तिकै नि हजुरलाई थाहा हुन्छ कि कति साह्रो पुरानो पुरानो पिक्चर्स अनि त्यो हुन्छ नि, अहिले चाहिँ आर्किटेक्चर भन्छौँ कुनै बिल्डिङको डिजाइन गर्नुको लागि हायर गरेको, तर पहिला नि थियो आर्किटेक्चरहरू जुन हातले डिजाइन गर्थ्यो यार। अनि यति साह्रो राम्रो डिजाइन गर्थ्यो नि, अहिलेको आर्किटेक्चर नि फेल भइहाल्छ उनीहरूसँग बिट त्यो गर्दाखेरि। यस्तो डिजाइनको पहिला नि हाम्रो नेपालमा थियो, सोचेर खुसी लाग्दो रहेछ। अनि इतिहास पल्टाएर नि हेर्न सक्छौँ हामीहरू। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ कुन तरिकाले यो बिल्डिङ बनाएको रहेछ। आर्किटेक्चरलाई मैले कम मानेको छैन यार यो बिल्डिङ बनाउँदाखेरि, एकदम राम्रो तरिकाले। अनि यहाँ हेर्न सक्नुहुन्छ कपालहरू पनि चिल मार्दैछन् बसेर। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ कुन तरिकाले बनाएको, तल गएर माथिसम्म उठ्ने। अनि यो चाहिँ हयात रेजेन्सीको प्रोपर्टी रहेछ, त्यहाँदेखि त्यहाँसम्म उता छिर्न एकदम मनाइ छ। त्यो हयात रेजेन्सीको ग्राउन्ड, पछाडिको ग्राउन्ड। अनि यहाँ त्यहाँ कुनै स्पोर्टहरू पनि खेल्न सकिन्छ, जुन चाहिँ हयात रेजेन्सीमा बसेको गेस्टहरूको लागि होला, कस्टमरहरू कन्ज्युमरहरूको लागि। अनि यो चाहिँ पिक्चर्सहरू जुन चाहिँ ब्ल्याक एन्ड व्हाइट र कलरफुलमा पनि उपलब्ध छ। यस्तो पिसफुल ठाउँ छ नि, के गर्नु हजुरलाई। अनि यो चाहिँ पिक्चर होइन, एलसिडी हो। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ कलरफुल पेन्टिङ। अनि मैले यस्तै भिडियो लिँदै गराएको नि, गार्डनले भन्नुभएको भिडियो लिन पाइँदैन रे यहाँ म्युजियमभित्र छिर्दाखेरि, मात्र फोटो लिन पाइन्छ। योमा होइन अर्कोमा कुनै कुनै छ जहाँ मात्र भिडियो एलाउड छैन, मात्र फोटो एलाउ छ। यो चाहिँ एकदम मलाई सबैभन्दा मनपर्ने ठाउँ। यो चाहिँ पशुपतिनाथको हुन्छ नि ब्लु प्रिन्ट, उस्तै लाग्यो मलाई ब्लु प्रिन्ट हो भनेर, तर खासमा केही लेखा नै थिएन।